प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध सर्वोच्चमा रिट दायर। प्रधानमन्त्री विरुद्धको मुद्दाबारे राप्रपाले संसदमा कुरा उठाउँदा माओवादीको आपत्ति। राजनीति सफा नगरी देश परिवर्तन नहुने उपप्रधानमन्त्री श्रेष्ठको भनाई। हराई भन्दै प्रहरी कहाँ पुगेका ससुराले नै बुहारीको हत्या गरेको खुलासा। अर्थमन्त्रीलाई प्रदीप पौडेलको प्रश्न, संसदमा सुझावलाई बजेटमा कसरी समेट्नुहुन्छ? लागु औषध कारोबारीलाई पक्रन सिनामङ्गलमा प्रहरीले चलायो गोली। प्रभु शाह भन्छन्, सामन्तकालमा राज्यको चरित्र दमनकारी थियो, आज लुटकारी भयो। सामुदायिक विद्यालयका कर्मचारीलाई बजेटमा सम्बोधन नगरिएको भन्दै थाल ठटाएर प्रदर्शन। काङ्ग्रेस सांसद गिरीले बालेनलाई धन्यवाद दिँदै भने, हामी झोलेलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिनु भयो। र चितुवासँग सेल्फी र टिकटक भिडियो बनाउन खोज्दा 5 जना घाइते। दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। 10 वर्षे सशस्त्र सङ्घर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता भएको छ। 10 वर्षे सशस्त्र सङ्घर्षमा बालबालिका प्रयोग गरेको आरोपमा प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री भट्टराई विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्चले आदेश दिएको थियो। मुद्दाको सर्वोच्च अदालतले पेशी मङ्गलबारका लागि तोकेको छ। यसअघि यो मुद्दा सर्वोच्च प्रशासनले दरपिट गरिदिएको थियो। उक्त मुद्दा न्यायाधीश आनन्दमोहन भट्टराईले इजलासमा परेको छ। तत्कालीन द्वन्द्वमा माओवादीका तर्फबाट सामेल गराइएका व्यक्तिहरूले आफूहरू बालबालिका रहेको भन्दै अन्तर्राष्ट्रिय मानवाधिकार कानुन विपरीत सैन्य गतिविधिमा लगाएको भन्दै मुद्दा लिएर दर्ता गरेका हुन्। तर यो सङ्क्रमणकालीन न्यायको विषय भएकोले नियमित अदालतमा प्रवेश गर्न नसक्ने भन्दै सर्वोच्चका रजिस्ट्रार नारायण पन्थीले गत जेठ 16 गते दरपिट दर्ता नगर्ने निर्णय आदेश गरेका थिए। दरपिटको निर्णय विरुद्ध निवेदकहरूले सिधै इजलासमा निवेदन दायर गरेका थिए। त्यसमाथि सुनवाई गर्दै शुक्रबार न्यायाधीश आनन्दमोहन भट्टराईले रिट दर्ता हुने आदेश दिएका हुन्। रिट निवेदनका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, रमेश बडाल, विष्णुप्रसाद भट्टराई तथा अधिवक्ताहरू ओम आर्याल, स्वागत नेपाल लगायत 21 कानुन व्यवसायीहरूले बहस गरेका थिए। प्रस्तुत मुद्दा नियमित अदालतकै क्षेत्राधिकारभित्र पर्ने भएकोले दरपीठ विरुद्ध आदेश बदर हुने जिकिर गरी उनीहरूको थियो। सङ्क्रमणकालीन न्यायको संयन्त्रले अहिलेसम्म काम गर्न नसकेको, सर्वोच्चको आदेश आएको 9 वर्ष बितिसक्दा पनि ऐन संशोधन हुन नसकेको र सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पनि 1 वर्षदेखि पदाधिकारी विहीन भएकोले न्याय पाउने निवेदकहरूले नैसर्गिक हकलाई कुनै पनि बहानामा अस्वीकार गर्न नमिल्ने उनीहरूको तर्क थियो। द्वन्द्वमा बाल सैन्य प्रयोग गरिएको विषयमा माफी तथा मेलमिलाप गराउने गरी सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्न नसक्ने भएकोले पनि सर्वोच्चमा रिट दायर हुन जरुरी रहेको अधिवक्ताहरूको जिकिर थियो। त्यसलाई स्वीकार गर्दै न्यायाधीश भट्टराईले रिट दर्ता गर्ने आदेश गरेका हुन्। आदेशमा भनिएको छ, यस अदालतका रजिस्ट्रारबाट मिति 2080-2-16 भएको आदेश बदर गरिएको छ। यस्तै त्रिभुवन विमानस्थल नजिक लागु औषध कारोबारमाथि प्रहरीले गोली चलाएको थियो। गोली चलाउँदा उनी घाइते भएका छन्। प्रहरीले लागु औषध कारोबारमा संलग्न समूहका एकजनालाई गोली प्रहार गरी नियन्त्रणमा लिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूल गेट नजिकबाट प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको हो। खैरो हिरोइन कारोबारमा संलग्न समूहका अन्य केही फरार भएका छन्। लागु औषध ब्युरोका एसएसपी गोविन्द थपलियाका अनुसार नियन्त्रणमा लिने क्रममा कारोबारी मध्येका एकले प्रहरीलाई आक्रमण गर्न खोजेपछि उनलाई घुँडामुनि गोली हानी नियन्त्रणमा लिएको हो। खैरो हिरोइन कारोबारमा समूह नै रहेको सूचना पाएपछि प्रहरी ग्राहक बनेर उनीहरू समक्ष पुगेको थियो। प्रहरीको गोली प्रहारबाट घाइते भएका केएमसी अस्पतालमा उपचारका लागि लगिएको छ। पक्राउ परेका को हुन् प्रहरीले खुलाएको छैन। यसबारे पूर्ण विवरण आइ नसकेको बताइएको छ। ज्ञानेन्द्र शाहीले युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको भन्दै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा शाहीले उक्त मुद्दामा जेठ 30 गते अदालतमा हाजिर हुन पत्र काटेको अवस्थामा राजीनामा दिएर अदालतमा हाजिर हुनुपर्ने बताएका हुन्। युद्ध अपराध देशले नभई व्यक्तिले गरेको तर्क गर्दै शाहीले देशको प्रधानमन्त्री नभई पुष्पकमल दाहाल भएर अदालतमा जानुपर्ने बताए।
उनले नैतिकताको आधारमा पनि प्रधानमन्त्री पदमा बस्न नमिल्ने उल्लेख गरेका छन्। शाहीले बोले लगत्तै माओवादी केन्द्रका सांसद माधव सापकोटाले सांसद शाहीले निरन्तर प्रधानमन्त्रीलाई गैर राजनीतिक तरिकाले लखेटिरहेको र हुमर्त लिने काम भएको भन्दै शाहीको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुखको ध्यान आकर्षण गराए। सभामुख देवराज घिमिरेले सांसदहरूले राखेको विषयमा आफ्नो ध्यानाकर्षण भएको पनि बताएका छन्। प्रतिनिधि सभाको अर्को बैठक सोमबार बोलाइएको छ। उक्त बैठकमा अर्थमन्त्री डाक्टर रामशरण महतले बजेटमाथि उठेका प्रश्नको जवाफ दिने बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देशको राष्ट्रिय हित र राष्ट्रियताको रक्षाका लागि वर्तमान सरकारले केही पनि गर्न नसक्ने बताएका छन्। काठमाडौँमा नेपाल निजामती कर्मचारी सङ्गठनको दोस्रो राष्ट्रिय महिला भेला उद्घाटन गर्दै अध्यक्ष ओलीले भारत भ्रमणका बेला आफ्नो भूमि रक्षाका लागि प्रधानमन्त्रीले केही पनि बोल्न नसकेको, नेपालका नदीहरू भारतलाई सित्तैमा सुम्पेर आएको भन्दै राष्ट्रिय हित र राष्ट्रियताको रक्षाका लागि वर्तमान सरकारले केही पनि गर्न नसक्ने बताएका हुन्। उनले एमालेको सरकार परिवर्तन नभए पनि 2 वर्षमा 8% पुर्याउँछु भनेको उत्पादन वृद्धि दर 2% नपुग्ने अवस्था आएको जिकिर गरे। सरकारसँग विकासको कुनै योजना र स्रोत पनि नरहेको भन्दै ओलीले सरकार र सरकारमा रहेका दलहरू एमालेको विरोधमा मात्रै लागेको उल्लेख गरेका छन्। उनले आफू नेतृत्वको सरकार ढाल्ने, पार्टी फुटाउने लगायतका अनेक षड्यन्त्र भए पनि एमाले जस्ताको त्यस्तै रहेको र आगामी निर्वाचनमा एमाले देशका लागि बहुमत ल्याउने गरी तयारी गर्ने बताएका हुन्। त्यस्तै ओलीले पुराना योगदान, त्याग र बलिदान विरुद्ध अभियान सञ्चालन गर्न खोजिएको भन्दै इतिहासलाई सम्मान गर्न जान्नुपर्ने पनि बताए। उनले मुलुकमा ठूला ठूला परिवर्तन ल्याए पनि युवाहरूलाई परिवर्तनका बारेमा बुझाउनु पर्ने बताएका छन्। ओलीले जनताको काममा समर्पित हुनका लागि कार्ययोजनासहित अघि बढ्न कर्मचारी सङ्गठनलाई पनि निर्देशन दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले लामो आन्दोलनबाट लोकतन्त्र स्थापना गरे पनि नागरिकले चाहेको आवश्यकता पूर्ति गर्न नसकिएको बताएका छन्। तर राजनीतिक व्यवस्था तथा परिवर्तनको नेतृत्वको कार्यान्वयन गर्ने जिम्मा लिएको नेतृत्वको कमजोरीका कारण यस्तो समस्या भोग्नु परेको उनको भनाइ थियो। राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपलब्धि बचाउन नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने उनको सुझाव थियो। लोकतन्त्र नभएका कारण देश पछि रह्यो भनेर हामीले लडेर लोकतन्त्र ल्यायौँ। यति धेरै लोकतन्त्रका निम्ति सङ्घर्ष भएको देश पनि कमै छैन। 6 दशक निरन्तर सङ्घर्ष, एक पटक थोरै परिवर्तन, फेरि प्रतिगमन, फेरि परिवर्तनका लागि हामीले सङ्घर्ष गरेका थियौँ। लोकतन्त्रपछि पनि जाति जनतालाई डेलिभरी दिनुपर्ने हो, त्यो हुन सकेन। आजको समस्या त्यही हो। यो राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्वको कार्यान्वयन गर्ने नेतृत्वको कमजोरी हो। त्यो कमजोरी राजनीतिमा छ। त्यो राजनीतिलाई सफा नगरी यो देश परिवर्तन गर्न सकिँदैन। त्यो जिम्मा हामीमा छ, साथै सबै नागरिकमा छ। राजनीतिबाट भागेर होइन, राजनीतिमै रहेर हामीले देश बनाउने कि बर्बाद गर्ने भन्ने यसैमा निहित छ, गृहमन्त्री श्रेष्ठले भनेका छन्। गृहमन्त्री श्रेष्ठले 12 कक्षा पास गरिसकेपछि विदेश जाने क्रम नेपालका लागि संस्कृति जस्तो बन्न थालेको भन्दै विकास र विज्ञानलाई मिसाएर नेपालको संस्कृति रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता रहेको औँल्याएका थिए। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले बजेट विनियोजनप्रति असन्तुष्टि जनाएका छन्। सांसदहरूको काम कानुन निर्माण गर्ने कानुनी व्यवस्था भए पनि सर्वसाधारणले विकास र दैनिकी जीवन सहज बनाउन भूमिका खेल्ने व्यक्तिहरूका रूपमा बुझेको, तर बजेट भने त्यसरी विनियोजन नभएको सांसद गिरीको भनाइ थियो। प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड बजेट विनियोजन गर्ने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम ल्याएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सांसदहरू बल्ल वडा अध्यक्ष सरह पुगेको भन्दै आलोचनात्मक टिप्पणी गरेका थिए। सांसद गिरीले भने मेयर शाहलाई सलाम गरेको भन्दै जवाफ दिएका छन्। म त सलाम गर्छु बालेनजीलाई, उहाँले कमसेकम हामी झोलेहरूलाई वडा अध्यक्षको स्तरसम्म पुर्याइदिनु भयो भन्दै टिप्पणी गरेका छन्।
सलाम गर्छु बालेनजीलाई, उहाँले कमसेकम हामी झोलेलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिनु भयो। कम गाह्रो छ, कम कठिन छ। राति फोन आउँछ 12 बजे, अन्यथा नमान्नु होला। जलपान खाएको फोन आउँछ। अब त चिन्न छोड्नुभयो होला, चिन्नुहुन्न होला। नेपाली स्तर यस्तो छ, आफू पनि जलपान गरेको बेला भए त झगडा पर्न सक्छ। भन्नुहोस्, अवस्था यस्तो छ नेपालको। नर्मल पासपोर्ट भन्यो, हाम्रो त यस्तै छ चलन। कुनै उसो भने आफू इमान्दार हुनु पर्यो। के 5 करोड, के 10 करोड, के 25 करोड जेन्युनले बाँड्नुहोस् न। अघि अस्ति एउटा वक्ताले पनि भन्नुभएको थियो, सांसदले, त्यही 5 करोड सही ढङ्गले गएको छ 165 क्षेत्रमा।
यस्तै वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 मा रहेको मुख्य नाला सफा गर्ने क्रममा ठूलो परिमाणमा गोली बरामद भएको छ। वीरगञ्ज महानगरपालिकाको जेसीबी प्रयोग गरी आइतबार बिहान 9:30 बजे नाला सफा गर्ने क्रममा फोहोरमा शङ्कास्पद प्लास्टिकको झोला फेला परेको थियो। सरसफाई कर्मचारीले तुरुन्तै जिल्ला प्रहरी कार्यालय पर्सामा खबर गरेका थिए। प्रहरी नायब उपरीक्षक निर्मल बुढाथोकीका अनुसार खबर प्राप्त हुनासाथ प्रहरी चौकी आदर्शनगरबाट प्रहरी टोली परिचालन गरेको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता समेत रहेका डीएसपी बुढाथोकीले स्थानीय जनप्रतिनिधिको रोहबरमा उक्त प्लास्टिकको झोला खोली हेर्दा विभिन्न प्रकारका हात हतियारमा प्रयोग हुने 102 राउन्ड गोली फेला परेको बताएका छन्। डीएसपी बुढाथोकीका अनुसार हर्टेनको गोली 117 राउन्ड, एसएलआरको 4 राउन्ड, 9 एमएमको 32 राउन्ड, 32 बोराको 24 राउन्ड, 45 एमएमको 4 राउन्ड, फेडरलको 8 राउन्ड गरी गरी जम्मा 200 राउन्ड गोली बरामद भएको छ। प्रहरीले यसबारे थप अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफू आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार नबन्ने सार्वजनिक रूपमा घोषणा गरे। काङ्ग्रेस विधानले सभापतिमा दुई पटक भन्दा बढी सभापति बन्न नपाइने व्यवस्था गरिएको छ। विधानको बन्देज र बढ्दो उमेरका कारण देउवाले आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार नबन्ने बताइरहँदा 14औं महाधिवेशनमा देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइराला देउवासँग नजिकिन थालेका छन्। आगामी महाधिवेशनमा जसरी पनि सभापति बन्ने दाउमा रहेका डाक्टर कोइराला त्यसका लागि देउवाकै सहयोग लिने दाउमा रहेको उनी निकट स्रोतले जनाएको छ। कुनै समय देउवाको कडा आलोचनामा देखिएका डाक्टर कोइराला पछिल्लो समय देउवासँग नजिकिएका मात्रै छैनन्, पार्टीलाई एक बनाएर लैजानु पर्ने अभिव्यक्ति दिन थालेका छन्। देउवा र कोइराला नजिकिन थालेपछि कोइराला समूहबाट महामन्त्रीमा निर्वाचित गगन थापा भने अप्ठ्यारोमा परेका छन्। गगनको महत्वाकांक्षा बढ्दै जाँदा आफूलाई नै अप्ठ्यारो पर्ने ठानेका डाक्टर कोइराला देउवासँग नजिकिन हुँदै आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्ने दाउमा लागेपछि महामन्त्री थापा अप्ठ्यारो परिस्थितिमा पुगेका हुन्। वर्तमान सरकार विस्तार गर्दा समेत शेखरले गगनसँग छलफल नै नगरी आफू निकट दुईजनालाई मन्त्री नियुक्त गरेका थिए। हाल कोइराला समूहबाट वर्तमान सरकारमा कानुन मन्त्री धनराज गुरुङ र खेलकुद मन्त्री डिकबहादुर लिम्बू मन्त्री छन्। महामन्त्री थापाले युवा नेता प्रदीप पौडेल र जीवन परियारमध्ये एकजनालाई मन्त्री बनाउन गरेको प्रयास सफल हुन सकेको थिएन। त्यही बिन्दुबाट शेखर र गगनबीचको दूरी बढ्न सुरु भएको थियो। महामन्त्री थापाले पछिल्लो समय नेतृत्वमाथि निरन्तर प्रहार गर्दै आएका छन्। विशेष गरी सभापति देउवामाथि गगनको प्रहार केन्द्रित छ। यसअघि संसदीय दलमा आफूलाई समर्थन गर्न बाध्य बनाएको भन्दै शेखर पनि देउवासँग नजिकिएका छन्। जसबाट सशङ्कित भएर महामन्त्री थापाले नेतृत्वको परिवर्तनका लागि महाधिवेशन पर्खिन नसकिने बताएका छन्। महामन्त्री थापाले आफू सभापति हुने तर हतार गरिरहँदा यसअघि एकपटक यसैपटक नारा लगाएका सभापति उम्मेद्वार बनेका शेखर कोइराला भने आफू जसरी पनि पार्टी सभापति हुने धाउन्नले देउवासँग नजिक हुन थालेका हुन्। यति मात्र नभएर पछिल्लो समय शेखरले देउवासँग मञ्च सेयर गर्न थालेका छन्। शुक्रबार चितवनमा एकै मञ्चमा देखा पर्नुभएका देउवा र कोइराला शनिबार भक्तपुर जिल्ला सम्मेलनमा एकै मञ्चमा देखिए। 14औं महाधिवेशनमा एकअर्कासँग प्रतिस्पर्धा गरेर पछिल्लो समय नजिकिन थालेपछि कार्यकर्ता उत्साह थपिएको काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा बताउँछन्। आफूलाई रोक्न देउवा र कोइराला मिल्न थालेको महसुस गरेका गगन हतोत्साही भएर नेतृत्वप्रति आक्रामक रूपमा प्रस्तुत हुन थालेको चर्चा काङ्ग्रेस वृत्तमा छ। निर्वाचनपछि एमालेको सहयोगमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि देउवा र कोइराला बीचको सम्बन्ध सुधार आउन थालेको थियो। महाधिवेशन सम्पन्न भएको झन्डै एक वर्षसम्म प्रतिस्पर्धी नेता कोइरालालाई पार्टीको आन्तरिक छलफलमा व्यवस्था गरेका सभापति देउवाले पछिल्लो समय पदाधिकारी तथा पूर्ण पदाधिकारी बैठकमा पनि आमन्त्रण गर्दै आएका छन्। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने विषयमा पनि शेखरले सभापति देउवाकै चाहना अनुरूप सहमति जनाएका थिए। यसरी देउवा र कोइराला नजिकिँदै गर्दा महामन्त्री थापा भने अप्ठ्यारोमा परेका छन्।
भिडियो बनाउने क्रममा चितुवाको आक्रमणमा परी बर्दियामा 5 जना घाइते भएका छन्। शनिबार बेलुका 4 बजेतिर बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 बनतिरियामा जाने बाटोको छेउमा दलिराम चौधरीको मकैबारीमा चितुवासँग भिडियो खिच्ने क्रममा चितुवाले झम्टिँदा 5 जना घाइते भएको प्रहरीले जनाएको छ। चितुवा देखेपछि स्थानीय 20-25 जना युवाहरूको समूह गई जम्मा भई नजिकै गएर सेल्फी र भिडियो खिच्ने क्रममा चितुवाले झम्टिएको बर्दियाका प्रहरी प्रवक्ता डीएसपी हिक्मत बहादुर बोहराले जानकारी दिए। चितुवाको आक्रमणबाट ठाकुरबाबा 9 का 49 वर्षीय सीता थारुनीको बायाँ हात र पिठ्युमा चिथोरेको, स्थानीय 30 वर्षीय सोमप्रसाद थारूको दाहिने हात औँलामा घाउ खत भएको, 40 वर्षीय सरोहार थारूको बायाँ हातमा घाउ खत भएको, 45 वर्षीय रामदास चौधरीको पिठ्यु बायाँ खुट्टामा घाउ खत भएको र 28 वर्षीय चन्द्र बोकटीको बायाँ खुट्टामा चितुवाले चिथोरेको घाउ बनाएको डीएसपी बोहराले जानकारी दिए। चितुवाको आक्रमणबाट सामान्य घाइते भएका 5 जनालाई स्थानीय चन्दुगोल मेडिकलमा उपचार गराइएको थियो। चितुवालाई बर्दिया राष्ट्रिय निकुञ्जको टोलीले नियन्त्रणमा लिई बेलुका 8:15 बजेतिर निकुञ्जमा छोडेको प्रहरी प्रवक्ता बोहराले जानकारी दिएका छन्। कालीकोटमा जीप दुर्घटना भएको छ। शनिबार राति 11:30 बजे शुभकालिका गाउँपालिकाको चौकी बजारबाट हाउडी आउँदै गरेको लु 1 च 8498 नम्बरको डबल can jeep वडा नम्बर 6 चिसापानीमा दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी प्रहरी निरीक्षक शुभराज बमका अनुसार जीप सडकबाट अन्दाजी 150 मिटर तल खसेको छ। दुर्घटनामा परी 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा जीप चालक स्थानीय 30 वर्षीय हर्क विक, शुभपालिका गाउँपालिकाका वडा नम्बर 8 का म 31 का वर्षीय रामबहादुर शाही र दैलेख नौमुले घर भएका अन्दाजी 25 वर्षीय गोपाल सलामी मगर रहेको इन्सपेक्टर बमले बताए। दुर्घटनाबारे थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय कालीकोटबाट प्रहरी निरीक्षक यज्ञराज बमको नेतृत्वमा प्रहरी टोली त्यसतर्फ गएको इन्सपेक्टर बमले जानकारी दिएका छन्। बुहारीको हत्या गरेको अभियोगमा प्रहरीले सासू र ससुरालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा गौरीगङ्गा नगरपालिका 1 गोपका बस्ने 52 वर्षीय दिल्ली सिंह बुढा र उनकै श्रीमती 50 वर्षीय लहरी बुढा रहेका छन्। आफ्नै बुहारी 27 वर्षीय कौशी भन्ने कविता बुढाको हत्या गरेको अभियोगमा उनलाई प्रहरीले पक्राउ गरेको हो। कविता यही जेठ 18 गतेबाट हराएको भन्ने निवेदनका आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरीले खोजी गर्ने क्रममा हत्या गरी गौरीगङ्गा नगरपालिका 1 केदारेश्वर सामुदायिक वन स्थित सुक्खा नालामा खाल्डोमा गाडेको अवस्थामा कविताको शव फेला परेको थियो। घरको काम नगर्ने, आफू खुसी गर्ने भनी न्यु खोज्दै विवाद हुँदा भान्सा कोठामा रोटी पकाउँदै गरेकी कवितालाई दिल्लीले टाउकोमा चिरपट दाउराले प्रहार गरी हत्या गरे पश्चात दिल्ली र उनकै श्रीमती लहरी मिलेर लासलाई डोकोमा हाली उक्त वनमा लगी गाडेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएपछि प्रहरीले गत मङ्गलबार फरार रहेका दिल्लीलाई भजनी नगरपालिका 3 सीमावर्ती क्षेत्रबाट शनिबार प्रहरीले पक्राउ गरेको हो। साथै प्रतिवादी दिल्लीलाई लुकाई छिपाई राख्न सहयोग गर्ने भजनी नगरपालिका 4 बस्ने 41 वर्षीय जयवीर बुढालाई समेत प्रहरीले पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताइएको छ।